विश्वभरिमा दैनिक जसो हजारौंको संख्यामा युट्युब च्यानल खोल्ने गर्छन्। युट्युब च्यानल खोल्नुको मुख्य उद्देश्य के हो? युट्युबमा भिडियो बनाउने, पैसा कमाउने। तर भिडियो बनाएर पैसा कमाउने कुरा भने जस्तो सजिलो भने छैन। तर यदि तपाईले युट्युबको मोनेटाइजेसन पोलिसीलाई बुझ्नुभयो भने त्यस्तो अवस्थामा तपाईले फ्युचरमा युट्युबमा भिडियो बनाएर इन्कम गर्न भने सक्नुहुन्छ। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर मैले मोनेटाइजेसन रिलेटेड सम्पूर्ण रुलहरूको जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि युट्युबको मोनेटाइजेसनको रुलहरूलाई बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईले युट्युबमा आएर भिडियो बनाउन भन्दा पहिले युट्युबको जुन भिडियो बनाउने फर्मेट छ त्यसलाई बुझ्न एकदमै जरुरी छ। जस्तै यदि तपाईले लङ फर्म भिडियो बनाउनुहुन्छ भने त्यसको लागि छुट्टै क्राइटेरिया रहन्छ भने तपाईले सर्ट फर्म भिडियो बनाउनुहुन्छ भने त्यसको लागि छुट्टै क्राइटेरिया रहन्छ। यदि तपाईले लङ फर्म भिडियो बनाउनुहुन्छ भने त्यस्तो खालको भिडियोलाई होरिजेन्टल भिडियो भनेर बुझिन्छ भने तपाईले सर्ट फर्म भिडियो बनाउनुहुन्छ भने त्यसलाई हामीले भर्टिकल भिडियो भनिन्छ। यस्तो तरिकाबाट रेकर्ड हुने गर्छ। होरिजेन्टल भिडियो रेकर्ड गर्नको लागि हामीले यस्तो तरिकाबाट क्यामेरालाई युज गर्छौँ। भनेपछि तपाईले युट्युबमा आएर दुई तरिकाको भिडियो बनाएर आफ्नो च्यानललाई मोनेटाइज गराउन सक्नुहुन्छ। एउटा रहेको छ लङ फर्म भिडियो, एउटा रहेको छ सर्ट फर्म भिडियो। त्यो कस्तो खालको हुन्छ म तपाईलाई कम्प्युटरमा सेयर गर्न चाहन्छु। जस साथीहरू म टेक्निकल भ्यू च्यानलमा आएको छु, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मैले बनाएका भिडियो मध्येबाट यहाँ भिडियो सेक्सन एउटा रहेको छ भने अर्को रहेको छ सर्ट सेक्सन। मैले जति पनि भिडियोहरू लङ भिडियो बनाएको हुन्छु त्यो सम्पूर्ण भिडियो सेक्सनमा देखाउने गर्छ। यस्तै तरिकाबाट तपाईले कुनै पनि च्यानल भिजिट गर्दाखेरि यही तरिकाबाट लङ फर्म भिडियोहरू यहाँ देखाइरहेको हुन्छ। हो, यसबाट पनि तपाईले आफ्नो च्यानलको क्राइटेरिया पुरा गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईले सर्ट्सबाट पनि च्यानलको मोनेटाइजेसन क्राइटेरियालाई पुरा गर्न सक्नुहुन्छ। सर्ट भिडियो जति पनि तपाईले बनाउनुहुन्छ त्यो तपाईले भर्टिकलमा बनाउनु पर्ने हुन्छ र 1 मिनटभन्दा सानो भिडियोलाई सर्ट फर्म भिडियो भनेर चिन्ने गरिन्छ। भर्टिकल हुनु पर्यो र साथसाथै त्यो 1 मिनटभन्दा सानो भिडियो हुनु पर्यो। यस्तो तरिकाबाट तपाईले यी दुई फर्मेटको भिडियो युट्युबमा जेनेरेट गर्न सक्नुहुन्छ, जसबाट तपाईले फ्युचरमा युट्युब च्यानलमा बनाएका भिडियोबाट इन्कम गर्न सक्नुहुन्छ। अब साथीहरू, यदि तपाईले डिसाइड गर्नुभयो कि तपाईले आफ्नो च्यानलमा लङ भिडियो बनाउने वा सर्ट भिडियो, यस्तो अवस्थामा तपाईले जान्नुपर्ने हुन्छ कि तपाईले आफ्नो च्यानललाई कसरी मोनेटाइज गर्न सक्नुहुन्छ। लास्ट टाइममा युट्युबले एउटा अपडेट गरेको थियो, जस अन्तर्गत अबदेखि हामीले आफ्नो च्यानललाई दुई तरिकाबाट मोनेटाइज गर्न सकिन्छ। यसमा सबैभन्दा पहिलो क्राइटेरिया एकदमै लो रहेको छ, जस अन्तर्गत तपाईले यदि लास्ट 365 डेमा अथवा भनौँ एक वर्षमा आफ्नो च्यानलमा 500 सब्सक्राइबर गेन गर्न सक्नुभयो र तपाईले बनाएका लङ भिडियोबाट अन्तिम 365 दिनमा 3000 घन्टाको वाच टाइम पुरा गर्न सफल हुनुभयो भने त्यस्तो अवस्थामा तपाईको च्यानल प्राइमरी मोनेटाइज हुन्छ। यस्तो अवस्थामा तपाईको च्यानलमा भिडियोहरूमा एड त आउँदैन, तर तपाईले नर्मल्ली लाइभ बसेर सुपर च्याटहरू यस्ता खालका फिचरहरूलाई भने इनेबल गर्न सक्नुहुन्छ। तर यदि तपाईले त्यसलाई फुल्ली मोनेटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईले अन्तिम 365 दिनमा लगभग आफ्नो च्यानलमा 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम पुरा गरेको हुनुपर्छ। यस्तो अवस्थामा मात्रै तपाईको च्यानल फुल्ली मोनेटाइज हुने गर्छ। यसले गर्दा तपाईले सबै फर्मेटबाट इन्कम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईले आफ्नो च्यानलमा लङ भिडियो बनाउनु भएको छ भने यो क्राइटेरिया जुन मैले भनेको छु त्यसरी तपाईले पुरा गर्नुभयो भने सजिलैसँग च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ। तर यदि तपाईले सर्ट भिडियो जेनेरेट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईले आफ्नो च्यानलमा लास्ट 90 डेजमा लगभग 3 मिलियन भ्युज सर्ट भिडियोमा जेनेरेट गर्न सक्नुभयो र 500 सब्सक्राइबर पुरा गर्न सक्नुभयो भने तपाईको च्यानल प्राइमरी मोनेटाइजेसन हुन्छ। इभन तपाईले आफ्नो च्यानलमा लास्ट 90 डेजमा 10 मिलियन भ्युज गेन गर्न सक्नुभयो सर्ट भिडियोबाट र तपाईको च्यानलले 1000 सब्सक्राइबर पनि पुरा गर्न सफल भयो भने तपाईले सजिलैसँग आफ्नो च्यानललाई फुल्ली मोनेटाइज गराउन सक्नुहुन्छ। म तपाईलाई जस्ट च्यानल सेयर गर्न चाहन्छु। यहाँनिर हेर्न सक्छ, म एउटा नयाँ च्यानलमा आएको छु टेक्निकल भ्यू गिफ्ट भनेर। यहाँनिर अर्निङ सेक्सनमा जाने हो भने अहिलेको अवस्थामा हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर जुन क्राइटेरिया राखिएको छ 475 सब्सक्राइबर मेरोमा पुगेको छ। 500 पुग्दा बित्तिकै यो क्राइटेरिया पुरा हुन्छ भने साथसाथै तपाईले हेर्न सक्नुहुन्छ यतापट्टि वाच टाइम यदि 3000 घन्टाको वाच टाइम मैले लगभग यहाँनिर 365 दिनमा पुरा गर्छु भने त्यस्तो अवस्थामा च्यानल मोनेटाइज हुन्छ। सर्ट सेक्सनमा जाने हो भने त्यस्तो अवस्थामा तपाईले लगभग हेर्न सक्नुहुन्छ लास्ट 90 डेजमा तपाईले 3 मिलियन भ्युज गेन गरेको हुनुपर्छ सर्ट भिडियोमा। र इभन तपाईले यदि फुल्ली मोनेटाइज गराउन चाहनुहुन्छ भने अलिकति डाउनमा जाने हो भने हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ 1000 तपाईले सब्सक्राइबर पुरा गर्नु पर्यो र साथसाथै तपाईले यहाँनिर लेखेको छ 58 पब्लिक वाच our लेखेको छ भने मैले लास्ट 365 डेमा 4000 घन्टाको वाच टाइम पुरा गर्न सफल भयो भने च्यानल मोनेटाइज हुन्छ। इभन यदि तपाईले यहाँनिर सर्ट्स भिडियो जेनेरेट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने लास्ट 90 डेजमा तपाईले 10 मिलियन भ्युज गेन गर्नुपर्ने हुन्छ।
यति गर्न सक्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। तपाईँको च्यानल मोनेटाइज हुनु भनेको के हो भने तपाईँले जति पनि भिडियोहरू युट्युबमा अपलोड गर्नुहुन्छ तिनी भिडियोबाट इजिली तपाईँले इन्कम गर्न सक्नुहुन्छ र प्रत्येक महिना तपाईँले आफ्नो च्यानलबाट यदि $100 पुरा गर्न सक्नुभयो भने तपाईँले एडसेन्स मार्फत सजिलै आफ्नो नेपालकै ब्याङ्कमा पैसालाई रिसिभ गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि युट्युबमा आएर तपाईँले भिडियो जेनेरेट गर्न सुरु गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग फ्युचरमा इन्कम गर्न सक्नुहुन्छ र आफ्नै ब्याङ्क खातामा त्यो पैसालाई रिसिभ गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईँले अहिलेसम्म युट्युबमा भिडियो बनाउने कामको सुरुवात गर्नुभएको छैन भने आज यो भिडियो हेरिसकेपछि तपाईँले सुरुवात गर्नुहोस् मैले भन्छु। र एउटा भिडियो मैले बनाएको छु माथि युट्युब च्यानल कसरी बनाउने भनेर, त्यो भिडियोलाई चेकआउट गर्नुहोला। तपाईँले सजिलैसँग एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेर भिडियो बनाउने सम्पूर्ण तरिकाहरू मैले सिकाएको छु, त्यो हेरेर तपाईँले एउटा नयाँ सुरुवात गर्न सक्नुहुन्छ, युट्युबमा आएर इन्कम गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट युट्युब च्यानल क्रिएट गरेर हामीले पनि एउटा नयाँ च्यानलको सुरुवात गरेर युट्युबमा भिडियो बनाएर इन्कम गर्न सकिन्छ फ्युचरमा। त्यसैले गर्दा तपाईँले पनि यस्तै तरिकाबाट आफ्नो युट्युब च्यानल सुरुवात गरेर जुन भिडियो तपाईँलाई सुटेबल लाग्छ त्यस्तो फर्मेटको भिडियो जेनेरेट गरेर युट्युब च्यानलमा काम गर्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि युट्युबको मोनेटाइजेसन रुलको बारेमा तपाईँले राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.